बाहिर उहाँले जुन चारवटा घर बनाउनु भएको छ, यो नक्साले बताउँछ त्यो चारवटा घर वनमा परेको हो। यो अधिकार उहाँको हो, तर वनमा घर बनाएर हामीलाई भाडामा लगाउने पनि उहाँको अधिकार होइन। यो चाहिँ करार विपरीत मात्रै होइन, यो चाहिँ नियम, सरकारी नियम विपरीत पनि हो। यसरी सबैले जङ्गलमा बनेको साझा जङ्गलको साझा जग्गाहरूलाई चाहिँ नि घर बनाउँदै भाडामा लगाउने हो भने त हामी सबै नेपालीहरू धनी हुने होइन र? त्यसै अनुसार उहाँलाई मैले चाहिँ 80 लाखको माग राखेँ। 80 लाखको माग राख्दाखेरि उहाँले म 50%को भन्नुभयो। 50%को पार्टनर हो भने 50 लाख राख्नु पर्यो भन्ने मैले मेरो माग भयो। त्यसपछि उहाँले के भन्नुभयो भने मसँग एक पैसा पनि छैन, म पैसा लगानी गर्न सक्दिनँ। उक्त अवस्थामा चाहिँ हामीले उहाँसँग एउटा कम्पनी सञ्चालनको करार गऱ्यौँ। उक्त समयसम्म कुनै पनि कम्पनी हाम्रो दर्ता भई बनाउनु भएको छ, उहाँहरूले निर्माण गर्नुभएको छ। पुनर्निर्माण गर्दाखेरि हाम्रो लगभग करोडौँ, लगभग 2.5 करोड जस्तो हाम्रो चाहिँ खर्च भइसकेको छ, जसको बिलहरू हामीसँग छ र जसको त्यो हामीले नै बनाएको हो भन्ने कुराको हामीले जीर्ण चाहिँ नि हामीले बनाएको पुनर्निर्माण हामीले गरेको हो भन्ने कुराको चाहिँ ती गाउँले दाजुभाइहरू चाहिँ नि हुनुहुन्छ, जसले चाहिँ आएर त्यहीँ बसेर र कैयौँ महिनौँ दिन त्यहीँ बसेर उहाँहरूले बनाउनु भएको छ र हाम्रो लाखौँ खर्च, करोडौँ खर्च भइसकेको अवस्था छ। जब त्यो बनेर तयार भयो अनि त्यहाँ थुप्रै पहिरो पनि जान्थ्यो, जसको कारण हामीले पर्खालहरू लगाएका छौँ पहिरो नजानको लागि। ती पर्खालहरू नि अति महँगा परेको छ हामीलाई र यसरी चाहिँ हामीले खर्च गरेर हामीले चाहिँ आफ्नो समय एउटा करियर बनिसकेको मान्छेले चाहिँ करियरलाई पन्छाएर उक्त रिजोर्ट बनाउनलाई आफ्नो पुरा समय हामीले दिएका थियौँ। सुरेश भट्टराई र म ऐश्वर्य बस्नेत भट्टराई हामी दुवै मिलेर अति दुःखसित हामीले त्यसलाई निर्माण गर्यौँ। भाडामा लिएको जग्गालाई चाहिँ नि नाप नक्सा गरी हामीले चाहिँ हाम्रो रिजोर्ट चाहिँ नि वनमा परेको क्षेत्र भन्ने कुरालाई खुलाएर हामीले चाहिँ नि यसलाई गरौँ भनेर चाहिँ हामी पूर्णतया निवेदनसहित गएका छौँ। जसमा चाहिँ नि यही निवेदनको लागि चाहिँ अस्ति 27 गते उहाँहरूले चाहिँ नि यसलाई एउटा भाँड भैलो जस्तो शब्दहरू प्रयोग गरेर हामीलाई नाना थरी शब्द प्रयोग गरी यी निवेदनको बारेमा खुलाउनु भएको थिएन, जसको कारण त्यहाँका गाउँले दाजुभाइ, प्रहरी प्रशासन र वडा अध्यक्ष पनि अल्मलिएको जस्तो मलाई लागेको थियो। र यसमा चाहिँ हामीले काभ्रेपलाञ्चोक जिल्ला धुलीखेललाई हामीले एउटा निवेदन दियौँ। विषय चाहिँ बाधा अड्चन फुकाइ पाऊँ भनेर। महोदय, उपरोक्त विषयमा आजकै दिनमा यी नापी कार्यालय काभ्रेपलाञ्चोकमा म निवेदकले व्यवसाय सञ्चालनको लागि भनी लिई हाल संलग्न सञ्चालन गरिरहेको मण्डन देउपुर नपा वडा नम्बर 2 किता नम्बर 9। नमस्कार तपाईहरू सबै पत्रकार मित्रहरूलाई। हामीले कहीँ पनि न्याय नपाउने जस्तो देखिएपछि हामी पत्रकार सम्मेलनमा आएका छौँ र संवाद डबलीले हामीलाई त्यो मौका दिएको छ। यसको लागि संवाद डबलीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ चारैतर्फबाट पीडित भएका छौँ। त्यसमध्ये नगरकोटको पनि एउटा केस हो। नगरकोटमा चाहिँ नि मेरो श्रीमानले आफ्नो साथी, अति पुरानो साथीले भनेको कुरामा लागेर उहाँले चाहिँ नि आफू लिज अर्थात् करारमा नहुँदैदेखि नै केही रकम चाहिँ त्यहाँ पुनर्निर्माणको लागि the lost horizon भन्ने रिजोर्ट पुनर्निर्माणको लागि पैसा लगानी गर्नुभएको थियो र आफ्नो लिज पुरा नहुँदै प्रकाश नरसिंह राणाले 4 वर्षमै त्यो लिजलाई, कन्ट्र्याक्टलाई छोडेर अर्को करार गर्नतिर नलागेर बस्नुभएको थियो। तर सुरेश भट्टराईले आफ्नो लगानी गरिसकेको हुनाले उहाँले चाहिँ फेरि कर गर्नुभयो। त्यही कर कापमा परेर 2077 साल भदौ 1 गतेका दिन दिलीप नरसिंह राणा र निराजन शाहसँग चाहिँ नि निशान्त शाह, सरी, दिलीप नरसिंह राणा र निशान्त जङ शाहसँग चाहिँ करार गर्नुभयो र उक्त करारमा प्रकाश नरसिंह राणा पनि बस्नुभएको थियो। त्यसपछि निशान्त जङ शाहको जमिन पनि डाक्टर अभिलाषा शाहको नाममा गयो र उहाँलाई उसको घर परिवार, इभन प्रकाश नरसिंह राणा र स्वयं दिलीप नरसिंह राणा पनि एउटा मित्र भइसक्नु भएको थियो त्यतिन्जेलसम्म उहाँको, र सुरेश भट्टराईले उहाँलाई दाई भन्नुहुन्छ। उहाँहरू सबैको कुरा र घरमा बस्ने हाम्रो एका घरको दाई उमेश भट्टराईको शुद्ध कुरालाई मानेर उहाँले चाहिँ नि लिज बौद्धिक अपाङ्ग भएको दाईको नाममा गर्नुभयो, किनकि उक्त समयमा उहाँ स्विडिस नागरिक हुनुहुन्थ्यो। उहाँले आफ्नो करारनामा दाईको नाममा गरिसकेपछि हल्का उहाँले लगानी गर्दै जानुभयो। यसै बिचमा चाहिँ म उहाँको जिन्दगीमा आएँ र हामी दुवैजना मिलेर त्यस रिजोर्टलाई राम्रो बनाउने र राम्रोसित अगाडि बढाउने, यसलाई चाहिँ एउटा कर्मथलो बनाउने भन्ने हामी दुवैजनाको सोच भयो। त्यसै अनुसारलाई लिएर मैले चाहिँ लिजहरू, कन्ट्र्याक्टहरू सबै हेरेँ। मैले प्रकाश नरसिंह राणालाई बोलाएँ र भनेँ कि दाई अब यो कसरी जाने त, तपाईँ कति पर्सेन्टको ओनर हुनुहुन्छ, करारमा इक्वल, करारमा हुँदैमा त इक्वल हुँदैन भन्दाखेरि उहाँले म 80%को लगानीकर्ता, म 80%को पार्टनर बन्छु भनेर भन्नुभयो। त्यसपछि त्यो रिजोर्ट पूर्णतया जीर्ण भइसकेको अवस्थामा थियो, किनकि 2 वर्ष नचलाउँदाखेरि त्यो रिजोर्ट चाहिँ नि उत्तरपट्टिको भागमा पर्ने र त्यहाँ चाहिँ नि अति ओस लाग्ने हुनाले त्यहाँ प्रयोग गरिएका काठहरू, सामानहरू सबै चाहिँ नि पूर्णतया जीर्ण शीर्ण भइसकेको थियो र त्यसलाई चाहिँ नि मैले त्यति बेला बनाउनलाई, पुनर्निर्माण गर्नलाई पनि 1 करोड लगानी लाग्छ भन्ने चाहिँ मेरो अनुमान थियो। त्यसै अनुसार उहाँलाई मैले चाहिँ 80 लाखको माग राखेँ। 80 लाखको माग राख्दाखेरि उहाँले म 50%को भन्नुभयो। 50%को पार्टनर हो भने 50 लाख राख्नु पर्यो भन्ने मैले मेरो माग भयो। त्यसपछि उहाँले के भन्नुभयो भने मसँग एक पैसा पनि छैन, म पैसा लगानी गर्न सक्दिनँ। उक्त अवस्थामा चाहिँ हामीले उहाँसँग एउटा कम्पनी सञ्चालनको करार गऱ्यौँ। उक्त समयसम्म कुनै पनि कम्पनी हाम्रो दर्ता भइसकेको थिएन। सिर्फ हामीले हाम्रो करारनामामा जायका रिजोर्ट the jungle retreat भन्ने कम्पनी खोलिने भनेर मात्रै हामीले करार गरेका थियौँ। यसअनुसार उहाँले करार अनुसार उहाँ चाहिँ पूर्णतया जायका रिजोर्टमा आफूसँग नभएको पैसा नभएको र हाम्रो लगानी उठिसकेपछि मात्रै 30%को पार्टनरसिप हुने भनी हामीले उहाँलाई चाहिँ नि कम्पनीमा एउटा धेरै टाढाको, जबसम्म हाम्रो लगानी उठ्दैन तबसम्म उहाँ हाम्रो पार्टनर होइन भन्ने कुरा चाहिँ उक्त करारले बताउँछ। त्यसरी चाहिँ करार गऱ्यौँ। त्यसपछि हामीले जायका रिजोर्ट the jungle retreat भन्ने दाई रमेशको भट्टराईको नाममा कम्पनी दर्ता गऱ्यौँ र यस कम्पनी दर्ता भइसकेपछि हामी बारम्बार नगरकोटको वडा कार्यालयमा जान्थ्यौँ कि त्यो कम्पनीको कर तिर्नको लागि। तर उहाँहरूले के भन्नुहुन्थ्यो भने सधैँ नाप जाँच गर्नुपर्छ, चेक गर्नुपर्छ, यो चाहिँ घर धनीहरूलाई बोलाएर त्यो सबै सकाएपछि मात्रै हामीले चाहिँ कम्पनी चाहिँ यहाँ दर्ता गर्न सक्छौँ भनेर। तबसम्म त्यो lost horizon, the lost horizon भन्ने कम्पनी नै दर्ता भइरहेको अवस्था छ। यस पश्चात चाहिँ हामीले त्यहाँ गऱ्यौँ, लगानी गऱ्यौँ, एकदम जीर्ण शीर्ण सबै गरेर त्यहीँ गाउँले, हाम्रो त्यहीँको गाउँले दाजुभाइ आएर बनाउनु भएको छ, उहाँहरूले निर्माण गर्नुभएको छ। पुनर्निर्माण गर्दाखेरि हाम्रो लगभग करोडौँ, लगभग 2.5 करोड जस्तो हाम्रो चाहिँ खर्च भइसकेको छ, जसको बिलहरू हामीसँग छ र जसको त्यो हामीले नै बनाएको हो भन्ने कुराको हामीले जीर्ण चाहिँ नि हामीले बनाएको, पुनर्निर्माण हामीले गरेको हो भन्ने कुराको चाहिँ ती गाउँले दाजुभाइहरू चाहिँ नि हुनुहुन्छ, जसले चाहिँ आएर त्यहीँ बसेर र कैयौँ महिनौँ दिन त्यहीँ बसेर उहाँहरूले बनाउनु भएको छ र हाम्रो लाखौँ खर्च, करोडौँ खर्च भइसकेको अवस्था छ। जब त्यो बनेर तयार भयो अनि त्यहाँ थुप्रै पहिरो पनि जान्थ्यो, जसको कारण हामीले पर्खालहरू लगाएका छौँ पहिरो नजानको लागि। ती पर्खालहरू नि अति महँगा परेको छ हामीलाई र यसरी चाहिँ हामीले खर्च गरेर हामीले चाहिँ आफ्नो समय एउटा करियर बनिसकेको मान्छेले चाहिँ करियरलाई पन्छाएर उक्त रिजोर्ट बनाउनलाई आफ्नो पुरा समय हामीले दिएका थियौँ। सुरेश भट्टराई र म ऐश्वर्य बस्नेत भट्टराई हामी दुवै मिलेर अति दुःखसित हामीले त्यसलाई निर्माण गरेका छौँ। यो कसैलाई होइन, तपाईँ पत्रकार मित्रहरूले त्यहाँ गाउँमा गएर सोधपुछ गर्नुभयो भने तपाईँलाई यो कुराको ज्ञान हुन्छ। त्यसपछि हामीले चाहिँ नि जब तयार गऱ्यौँ त्यसपछि उनीहरूलाई यसप्रति लोभ पैदा भएको हामीले देखेका छौँ। दिलीप नरसिंह राणा चाहिँ अनाहकमा गुन्डाहरू लिएर आउने, हामीसँग झैझगडा गर्ने, यो मेरो हो भन्ने जस्ता कुरा गर्न थालेपछि हामीले निषेधाज्ञा चाहिँ नि निषेधाज्ञाको लागि चाहिँ हामी उच्च अदालत गएका थियौँ र उच्च अदालतले भाडा समयमा तिर्नु र तपाईँहरूले पनि चलाउन दिनुपर्छ भन्ने कुराको आदेश दिनुभएको थियो।
यसरी आदेश भएको अवस्थामा उहाँहरू नगरकोट रिजोर्टभित्र छिर्न छोड्नुभयो। तर हामीले दसैँमा चाहिँ नि नगरपालिका मण्डनदेवपुर नगरपालिकाबाट प्रति जग्गामा परेको सम्पत्ति र व्यक्तिको जग्गामा परेको सम्पत्तिकोमा चाहिँ नि के कसो हो भनी छानबिनको लागि सर्वे पठाउनु भएको रहेछ। र उहाँहरूले जब हाम्रो रिजोर्टको बारेमा नाप जाँच गर्नुभयो, त्यसपछि उहाँहरूले भन्नुभयो कि माथि नगरपालिकामा आएर कुरा बुझ्नुहोस्। त्यसपछि हामी गयौँ मण्डनदेवपुर नगरपालिका हामी गयौँ, जहाँ चाहिँ नि मण्डनदेवपुर नगरपालिकामा चाहिँ हामीलाई के भनियो भने तपाईँको चारवटा घर वन क्षेत्रमा परेको देखिएको छ, यो चाहिँ नि एकचोटि नाप जाँच गरेर आफू सही भएपछि मात्रै चलाउनु होला, अन्यथा लिने दिने दुवै दोषी हुन्छ है। त्यसपछि हामीले तुरुन्तै रिजोर्टलाई बन्द गऱ्यौँ। हामीले मान्छेहरूलाई भित्र आउन निषेध भनेर हामीले बोर्ड पनि टाँस्यौँ। तर हामीले यो भनेनौँ कि वनमा छ भनेर, किनकि जबसम्म थाहा हुँदैन थियो हामीले वनमा छ भन्न मिल्दैन थियो। अब हामी नापी त हामी जान मिलेन, किनकि हाम्रो जग्गा थिएन। हामीले चाहिँ नि वडा अध्यक्षलाई चाहिँ नि मेलमिलापको लागि, छलफलको लागि, सल्लाहको लागि बोलाउन लगायौँ, तर उहाँहरू कहिले पनि नआउने। हामीलाई पटक पटक वडा अध्यक्षले नै बोलाउनु भएको थियो। त्यसअनुसार हामी वकिल लिएर पुग्ने, तर उहाँहरू नआउने। त्यसपछि हामीले माघसम्मको लागि चाहिँ 6 महिनाको पे गर्नुपर्ने भएको हुनाले माघसम्मको हामीले पे गरिसकेका थियौँ। तर फागुनदेखि हामीले चाहिँ नि भाडा रोक्यौँ फागुन महिनादेखि। अब फागुन चैतमा हुँदा पनि उहाँहरू नआउने, अझ के त हाम्रो बालुवाटार घरको चाहिँ नि ढोकामा ल्याएर अब करार सकिएको, तिमीहरू चाहिँ निक्ल्यौ, तिमीहरूलाई चाहिँ निकालिदिन्छौँ अथवा निक्ल्यौ जस्ता शब्दहरू प्रयोग गरेर उहाँहरूले चाहिँ नि बालुवाटार आफ्नो गेटमा माथि मान्छे पनि नबोलाउने, कसैलाई पनि नबोलाउने, ढङढङ पनि नगर्ने, यतिकै चाहिँ नि गेटमा ल्याएर टाँसिदिने। यसरी चाहिँ नि उहाँहरूले समय बिताउनु भयो। त्यसपछि हामी ज्येष्ठमा गएर हामीले चाहिँ नि पुरा प्रक्रिया पुऱ्याएर सिडिओ कार्यालय धुलीखेलबाट प्रक्रिया पुऱ्याएर हामीले भाडामा लिएको जग्गा भनेर चाहिँ नि हामी चाहिँ नि गएका छौँ। भाडामा लिएको जग्गालाई चाहिँ नि नाप नक्सा गरी हामीले चाहिँ हाम्रो रिजोर्ट चाहिँ नि वनमा परेको क्षेत्र भन्ने कुरालाई खुलाएर हामीले चाहिँ नि यसलाई गरौँ भनेर चाहिँ हामी पूर्णतया निवेदनसहित गएका छौँ। जसमा चाहिँ नि यही निवेदनको लागि चाहिँ अस्ति 27 गते उहाँहरूले चाहिँ नि यसलाई एउटा भाँड भैलो जस्तो शब्दहरू प्रयोग गरेर हामीलाई नाना थरी शब्द प्रयोग गरी यी निवेदनको बारेमा खुलाउनु भएको थिएन, जसको कारण त्यहाँका गाउँले दाजुभाइ, प्रहरी प्रशासन र वडा अध्यक्ष पनि अल्मलिएको जस्तो मलाई लागेको थियो। र यसमा चाहिँ हामीले काभ्रेपलाञ्चोक जिल्ला धुलीखेललाई हामीले एउटा निवेदन दियौँ। विषय चाहिँ बाधा अड्चन फुकाइ पाऊँ भनेर। महोदय, उपरोक्त विषयमा आजकै दिनमा यी नापी कार्यालय काभ्रेपलाञ्चोकमा म निवेदकले व्यवसाय सञ्चालनको लागि भनी लिई हाल संलग्न सञ्चालन गरिरहेको मण्डन देउपुर नपा वडा नम्बर 2 किता नम्बर 938 र 939 जग्गाहरू भाडामा लिई सो जग्गामा बनेको जग्गा सो वनको जग्गा परेको भनी नगर कार्यालयले भनेको हुँदा निवेदन लिई जाँदा ज्येष्ठ 15 गतेदेखि कार्तिक 15 गतेसम्म वर्षा मौसमको कारणले नापी नहुने भनेको बेहोरा कार्यालय प्रमुख तथा सूचनाबाट अवगत भएकोले हुँदा नापी गर्ने चाहिँ नि बाधा अडचन फुकाइ पाऊँ भनेर हामीले गयौँ। यहाँ हामीले कहिल्यै पनि यहाँ पनि हामीले यी जग्गाहरू भाडामा लिएका भनेका छौँ र हामीले नापीमा जाँदाखेरि पनि उहाँहरूले यसमा हामीलाई दोष लगाउनु भएको छ कि हामीले जग्गा हाम्रो भन्यौँ, हाम्रो भनेर नापी गरायौँ भन्ने उहाँहरूको दोषारोपण छ। त्यही कुरालाई चाहिँ नि प्रहरी प्रशासन र वडा अध्यक्षले त्यही कुरालाई चाहिँ नि मान्यता दिएको देखिएको छ भने हाम्रा गाउँले दाजुभाइहरूलाई पनि अल्मलाएको देखेको छ र हामीले नापी कार्यालय धुलीखेल काभ्रे पलाचोकमा हामीले यसरी निवेदन दियौँ, सीमाङ्कन गरिपाउँ। महोदय, उपरोक्त सम्बन्धमा हामीले भाडामा लिएको जग्गा मण्डन देउपुर नपा वडा नम्बर 8 किता नम्बर 938 र 939 को क्षेत्रफल सीमाङ्कन गरिपाउँ, साथै जिल्ला प्रशासन कार्यालयबाट सिफारिस पत्र समावेश गरेका छौँ भनी हामीले चाहिँ नि यसरी चाहिँ नापी कार्यालयलाई बोलायौँ। त्यसपछि नापी कार्यालय आउनुभयो, उहाँहरूले चेक जाँच गर्नुभयो र चेक जाँच गरिसकेपछि उहाँले चाहिँ आफ्नो प्रतिवेदन बुझाउनु भयो। सो अनुसार हामीले चाहिँ स्याटेलाइट एउटा चाहिँ स्याटेलाइट रेड रिबन एरिया भन्ने, जसले चाहिँ कसको घर कहाँ परिएको भन्ने हुँदो रहेछ, त्यस किसिमको हामीले चाहिँ यो तस्बिर हामीलाई प्राप्त भयो, जसमा नगरपालिकाले भने झैँ चारवटा घर चाहिँ नि उहाँको क्षेत्रभन्दा बाहिर बुटियानमा पर्न गएको देखियो। यस पश्चात हामीले उहाँहरूलाई फेरि छलफलको लागि वडा अध्यक्षलाई बोलाउन भन्यौँ, तर उहाँहरू आउँदै आउन आउने मिल्दै मिल्दैनौँ भने कुनै पनि हालतमा हामीलाई निकाल्छौँ भन्ने जस्ता कुराहरू वडा अध्यक्षलाई भनेको भन्यो। तर 24 गते अकस्मात चाहिँ नि 24 गते चाहिँ साँझ 2 पहरी आएर हामीलाई माथिबाट आदेश आएको छ तपाईँहरूको खाली गर्ने र तपाईँहरूलाई चाहिँ कुनै पनि हालतमा चाहिँ नि 27 गतेभित्रमा खाली गर्नुहोला, अन्यथा हामी 27 गते आई तपाईँहरूको यो सबै सामानहरू चाहिँ खाली गराउँछौँ, सामानहरू चाहिँ ट्रकमा राखेर घरमा पुर्याउने हो अथवा चाहिँ नि एउटा कोठामा बन्द गर्ने हो, त्यसमा चाहिँ हामी जान्छौँ भनेर उहाँहरूले भन्नुभएछ। मैले 25 गते बिहान पत्ता लगाएँ। त्यसपछि मैले प्रहरी प्रशासनमा अनि हाम्रो बालुवाटार वडा नम्बर 2 को पुलिस बिटमा अनि वडा अध्यक्षसँग पनि कुरा गरेँ र उहाँहरूले वडामा चाहिँ नि कसैले चाहिँ नि कसैको पनि कुरा मिलेन, कसैले चाहिँ प्रहरी प्रशासनले खाली गर्नै मिल्दैन, हामीले कसरी खाली गर्छौँ र भन्नुभयो भने, कसैले चाहिँ नि वडा अध्यक्ष हुँदै महानगर सरी वडा अध्यक्ष हुँदै नगरपालिका हुँदै यो चाहिँ नि जिल्ला प्रशासन पुगेको केस हो भन्नुभयो भने, कसैले अदालतबाट आएको आदेश हो भन्नुभयो भने, वडा अध्यक्षले मैले मेलमिलापमा राखेको छु म्याम, मेलमिलापकर्ताले तपाईँलाई फोन गर्नुहुन्छ र 27 गते हामी चाहिँ नि उ गर्दैनौँ, यो चाहिँ नि प्रहरी प्रशासनबाट पठाएको खबर हो, खाली गर्नु भन्ने खबर चाहिँ प्रहरी प्रशासनबाट पठाएको हो भन्ने कुरालाई चाहिँ उहाँले अवगत गराउनु भयो भने मेलमिलापकर्ताले फोन गरेर मैले मेलमिलापको लागि बुधबार अर्थात् 27 गते आइतबार थियो र हामीले मेलमिलापको लागि बुधबार राखेका छौँ म्याम भनेर उहाँले भन्नुभयो। यसरी सबैको कुरा बाजिँदा बाजिँदै पनि 27 गते उहाँहरू आउनुभयो र यी सबजनाले अलग अलग तरिकाले भन्दाखेरि चाहिँ हामीलाई के फिल भयो भने कसैलाई पनि राइट सूचना अर्थात् सही सूचना प्राप्त नभएको हामीलाई चाहिँ फिल भयो। त्यसैले हामी 27 गते गयौँ, तर अकस्मात 27 गते 12 बजेतिर चाहिँ नि प्रहरी दलबलसहित चाहिँ नि उहाँहरू आउनुभयो र सिधै तैँले मेरो जग्गा आफ्नो भनिस्, तैँले कृत्य गरिस् भन्ने जस्ता शब्दहरू, तँ तँ जस्ता शब्दहरू प्रयोग गर्ने, मलाई चिन्दिन भन्ने, किनभने आजसम्म जति पनि उहाँहरूलाई भाडा दियो ती भाडा रकमका रिसिप्ट मैले नै काटेको हुँ, मेरै खाताबाट चाहिँ ती पैसाहरू गएका छन् र पैसा लिने बेलामा मलाई चिन्ने र उक्त समयमा मलाई निकाल्न खोज्दाखेरि चाहिँ उहाँहरूले मलाई चिन्नु भएन, चिन्नुहोस् नचिन्नुहोस् अब त्यो फरक परेन, तर उहाँहरूले चाहिँ जबरजस्ती गरेर चाहिँ गर्न थालेपछि वडा अध्यक्ष मिलोमितोको म्यामलाई लिएर आउनुभयो, मेलमिलापकर्ता चाहिँ बोकेर आउनुभयो र त्यस मेलमिलापकर्तासँग मेलमिलापको कुरा गर्दा मलाई नराख्ने, सुरेशलाई मात्रै राख्ने र मलाई चाहिँ नि त्यहाँभित्र जाला भनेर मलाई चाहिँ परै कुनामा चाहिँ नि उ गरेर राखिएको थियो, एक्लै राखिएको थियो। र उहाँहरूले एउटा लिखत लेख्नुभएछ जसमा चाहिँ आज खाली नगरे पनि 10 गतेसम्म खाली गर्ने र हामीलाई सूचना नदिएको, सूचना टाँस नगरिकन आएका उहाँहरूले उक्त लिखतमा 2000 साउन 20 गते मैले 7 दिने सूचना टाँस गरेको छु भन्ने कुरा लेख्नुभएको छ, त्यो हुँदै होइन। र अर्को वडा कार्यालयमा हामीले बसी यो कार्य कागज गरेका हौँ भनेर लेख्नुभएको छ, जबकि त्यो रिजोर्ट कार्यालयमा रिजोर्टको एउटा रेस्टुरेन्टमा बसेर चाहिँ गरिएको थियो भने त्यहाँ चाहिँ नि मलाई नराखिकन अरूहरूलाई राखेर प्रहरीसहित बसेर चाहिँ नि त्यस्ता कागज गरेर अन्तमा मलाई साँचीको लागि उहाँहरूले बोलाउनु भयो। मैले साँचीमा चाहिँ नि साइन गर्न नमान्दाखेरि उहाँहरू चाहिँ कराएर चिच्याएर सबैजना मिलेर कराएर चाहिँ चिच्याएर चाहिँ मलाई साक्षीमा चाहिँ साइन गराउनु भयो। अन्यथा अहिले नै सामानहरू निकालेर बाहिर फाल्छौँ भन्ने जस्ता धम्कीहरू दिएपछि मैले 10 दिन 15 दिनको दिन मलाई पाउँछु भन्ने हिसाबले चाहिँ मैले साइन गरेँ। अब हामी त्यत्रो समय लगानी पनि गऱ्यौँ र साथमा हामीले झन्डै एक करोड जतिको चाहिँ नि सामान मात्र हामीले त्यहाँ राखेका छौँ, थुपारेका छौँ। बेडहरू भयो, टेबलहरू भयो, किचनका सरसामानहरू भयो। यसरी चाहिँ हामीले ठुलो रकम ऋणमा गरेर आफ्नो एउटा घरै बेचेर चाहिँ नि त्यहाँ लगानी गरेको अवस्था छ। यो अवस्थामा चाहिँ उहाँहरू आएर मिलौँ भन्नुको सट्टा अहिले हाल हामीलाई धम्की दिएर चाहिँ नि डिएफओसँग मैले कुरा गरिसकेँ भन्ने जस्तो, वनको डिएफओसँग कुरा गरिसकेँ भन्ने जस्ता धम्की दिने र यस विषयमा भन्नुपर्दा वनको कुरा आएपछि नापीले हामीलाई वनमा पुर्याउनु भएको थियो। हामी वनमा गएका थियौँ र वनको डिएफओले नै के भन्नुभएको थियो भने संरचना निर्माण हुनुभन्दा अगाडि हामीले लिजमा दिन मिल्ने, तर संरचना निर्माण भइसकेपछि हामीले त्यो जमिनलाई लिजमा दिन नमिल्ने, त्यो प्रक्रिया चाहिँ अगाडि बढाउन नमिल्ने भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ वनको संरचना बनेर यत्रो वर्षौँ 2072 सालदेखि प्रकाश नरसिंह राणासँग उहाँहरूले भाडा खाइरहनु भएको छ र 2071 साल भदौदेखि हामीसँग भाडा खाइरहनु भएको छ। ती समस्त भाडा रकम रिसिप्टमा छ र उहाँहरूले प्रति जग्गामा वनको जग्गामा चाहिँ नि संरचना बनाएर चाहिँ ठुलो रकम, लाखौँ रकम चाहिँ नि उहाँहरूले भाडामा खाइसक्नु भएको छ भने ती वनमा बनेका जग्गालाई चाहिँ नि हामीलाई थाहै नदिकन हामीलाई शुद्ध त्यसमा चाहिँ काम गर्न लगाउनु भयो। यो चाहिँ नि के त उहाँहरूको सरासर उहाँहरूले गरेको बदमासी देखिन्छ। हामीलाई चाहिँ उहाँहरूबाट न्याय पाउनुपर्छ। हामी निषेधाज्ञामा गएका छौँ। 16 गते यही भदौ 16 गते चाहिँ हामीलाई छलफलको लागि बोलाइएको छ र 10 गते कुनै पनि हालतमा आएर खाली गर्ने भन्ने धम्की आएको छ र हामी पत्रकार मित्रहरूलाई चाहिँ नि रिक्वेस्ट गर्छौँ, हार्दिक अनुरोध गर्दछौँ, हामीहरूलाई 10 गते खाली गर्नबाट रोक पनि लगाइदिनुहोस्। धन्यवाद।
एक दुईटा कुराहरू सोधौँ
एकैछिन म अलिकति उ गराए के उ गराएर
सोधौँ।
सोध्नु।
यो बालुवाटार प्रकरण पनि जोडिएको छ यो तपाईँको यो विषयमा,
ए पाउनुहोस् है।
होइन, यसमा सानो मात्रै छ, म
यो के हो यो
होइन, यो बालुवाटारको
भनिदिन्छु,
बताइदिनुहोस् एउटा बालुवाटार प्रकरण, अर्को
छोडिदिनु,
नछोड्ने सर।
तपाईँको यो रिसोर्ट निर्माणमा कति खर्च भएको छ त्यो बताइदिनुहोस्, र अब माग के हो तपाईँको, यो तिनवटा कुराहरू।
नभन्ने होइन,
बालुवाटारको केस भनेको चाहिँ हामीले आफ्नैलाई दिएको हुनाले यसलाई अलग्गै,
पछि गर्ने, पछि गर्ने हो भनौँ, पछि अर्को पत्रकार सम्मेलन हो भनौँ।
यो बालुवाटारको केस भनेको चाहिँ हाम्रो अलग्गै केस रहेको छ, जुन चाहिँ संवाद डबली अनलाइनमा चाहिँ आइसकेको छ। यसमा जसमा किर्ते कागजसहित राखेर उहाँहरूले दिनुभएको छ, जहाँबाट हामीलाई भाडा पनि नपाइएको भन्ने कुराहरू तपाईँ पत्रकार मित्रहरूले पढ्नुभयो होला होइन। अब यो वनको केसमा चाहिँ नि के सोध्नु भएको छ सरले वनको केस सम्बन्धीमा?
तपाईँको खर्च कति भएको छ भने?
यसमा लगभग हामीले अहिले सरासर हेर्दा हामीले हाम्रो कर्मचारी खर्च अनि हामीले त्यहाँ प्रयोग गरेको जो बिल्डर्सहरू बनाउने हाम्रो गाउँले दाजुभाइहरू हुनुहुन्छ उहाँहरू अनि सहित हामीले चाहिँ नि सामानहरू जति पनि हामीले त्यहाँ युज गरे, ढुङ्गाहरू, बालुवा, ढुङ्गा, फलामहरू र फलामका काम गर्नेहरू सबैजना आएर त्यहाँ काम गर्नुभएको छ। र प्रिफेबका 3टा बिल्डिङमा चाहिँ हामीले फलामका भर्याङ नै चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था आएको थियो खिया ल्याएर। यसले गर्दा चाहिँ लगभग हामीले अहिले 2.5 करोड लगानी गरेका छौँ कि भन्ने हाम्रो अनुमान छ।
अनि अर्को कुरा, यो तपाईँको अहिलेसम्म भाडा चाहिँ कसले खाइरहेछ, कसले उठाएर कसले खाइरहेछ भाडा चाहिँ?
यो भाडा चाहिँ हामीले बालुवाटारको भाडा चाहिँ सरी नगरकोटको भाडा चाहिँ हामीले दिलीप नरसिंह राणा र अभिलाषा शाहलाई 2071 सालदेखि नै दिएको, 2077 साल भदौदेखि दिएको हामीसँग रिसिप्ट छ। अनि पछिल्लो पालिमा उहाँहरू नभेट्ने र भागिरहेको अवस्थामा चाहिँ हामीले असार 30 गते चाहिँ भेट्दै नभेट्ने अनाहकमा हामीलाई निकाल्नलाई विभिन्न ऊ चाहिँ सूचना ल्याएर हाम्रो ढोकामा टाँस्ने गर्ने भएको हुनाले हामीले उहाँहरूलाई ब्याङ्कबाट नै हालिदिएका छौँ, ब्याङ्कबाट नै ट्रान्सफर गरिदिएका छौँ। त्यसको रिसिप्ट हामीसँग छ र जबसम्म हामीलाई थाहा भएन कि यो चाहिँ वनमा परेको छ भनेर तबसम्म हामीले भाडा दिएका छौँ र त्यसपछि चाहिँ हामीले पूर्णतया भाडा दिन रोकेका छौँ। हरेक 6 महिनाको भाडा एकैपटक तिर्ने भएको हुनाले चाहिँ हामीले असारमा भदौदेखि असोजमा भदौदेखि माघसम्मको रकम चाहिँ हामीले तिर्यौँ र माघपछि चाहिँ हामीले पूर्णतया पूर्णविराम लगाएका छौँ।
असोज। अब के छ तपाईँको माग? यो यदि यो तपाईँका संरचना वनले लियो भने क्षतिपूर्ति पाउनुपर्छ भन्ने माग हो कि सञ्चालन गर्न पाउनुपर्छ भन्ने?
होइन, हामीले त्यहाँ जुन संरचना बनायौँ त्यो एउटा भान्सा थियो, अरू वनमा बनेका संरचना उहाँहरूकै थियो, जसलाई हामीले सिर्फ पुनर्निर्माण भनेको कुहिएका चिजहरूलाई बनाउने, प्लास्टर नभएकोलाई प्लास्टर गर्ने र भत्केको ढुङ्गाहरू चाहिँ सबै चाहिँ नि पहिरो गएर चाहिँ नि खाल्टो परेको ठाउँमा चाहिँ हामीले माटो राखेर पुरेर ढुङ्गाहरू फेरि पुनर्निर्माण गरेका छौँ। त्यो हामीले कुनै पनि चिजलाई चाहिँ हामीले संरचना निर्माण गरेका छैनौँ त्यहाँ। र हामीले संरचना निर्माण गरेको भनेको एउटा चाहिँ नि किचन हो, भान्सा हो। त्यो भान्सालाई पनि उनीहरूले चाहिँ नि हाम्रो भनेर भने, जबकि उनीहरूले जुन त्यहाँ लेखेको छ एउटा जस्ताले बनेको टहरा, जस्तै जस्ताले बनेको एउटा टहरा चाहिँ तलपट्टि थियो, जुन चाहिँ नि पहिरो जाँदाखेरि चाहिँ नि त्यो टहरा भत्किएको अवस्थामा छ। यसरी चाहिँ नि भत्किसकेको चिजलाई चाहिँ नि अहिले चाहिँ नि हामीले बनाएको भान्सालाई पनि हामीले बनाएको भनेका छन् र त्यो हामीले बनाएको भान्सा चाहिँ नि जग्गा उहाँहरूको जग्गाभित्रै पर्न आएको छ, त्यो वनको जग्गामा परिएको छैन। हामीलाई त्यो सबैभन्दा ठुलो खुसीको कुरा भयो। हामीले चाहिँ हो हाम्रो गल्ती भयो, हामीले नक्सा पास नगरिकन त्यो एउटा सानो भान्सा जस्तो एउटा टहरा बनाएको छौँ। त्यो कुनै त्यसलाई नक्सा पास गर्नलाई पनि हामीलाई गाह्रो भएन, किनकि अब उहाँहरूले नक्सा पास गर्ने हामीलाई कुनै पनि मन्जुरीनामा नदिएको र भान्सा पनि नभएको अवस्थाले र त्यो सानो उहाँहरूले बनाएको जस्ताको टहरा चाहिँ भत्केको हुनाले हामीले त्यो एउटा भान्सा चाहिँ बनाएका छौँ।
अब तपाईँहरूको सबभन्दा सेन्सिटिभ कुरा चाहिँ तपाईँले अघि भन्नुभयो होइन कि तपाईँहरूलाई पुलिस प्रशासनले चाहिँ पुलिस प्रशासनको चाहिँ पावर र पहुँचमा तपाईँहरूलाई जबरजस्ती 27 गते चाहिँ हस्ताक्षर गराइयो भन्ने छ।
हजुर,
तपाईँहरू केटाकेटी हुनुहुन्थ्यो?
हामी केटाकेटी थिएनौँ, हामी त्यहाँ जम्मा 6जना, हाम्रो तर्फबाट 2जना काम गर्ने, हामी 2जना र हाम्रो दुईवटा साना साना भाइ बहिनी वकिलहरू, भर्खर वकालत गर्न सुरु गरेका 2जना भाइ बहिनी वकिलहरू हाम्रो साथमा थिए। हामीलाई चाहिँ नि गर्दाखेरि उहाँहरूले चाहिँ नि छलफल गर्ने भनेर सुरेशलाई मात्रै कोठामा लगियो र मलाई चाहिँ बाहिरै कौसीमा चाहिँ नि राखिए र हामीसँग फुटेज, सीसीटीभी क्यामेरा फुटेज छ, जसअनुसार चाहिँ मलाई चाहिँ पछि हस्ताक्षर गर्नलाई मात्रै त्यो कोठामा लगिएको छ, जसमा चाहिँ अब साउन्ड त छैन, तर उहाँहरूले जसरी हात हल्लाइ हल्लाइ मसँग कुरा गरिरहेको छ त्यसबाट चाहिँ हामीलाई थाहा हुन्छ कि हामीलाई चाहिँ जबरजस्ती गरियो।
के प्रमाण छ तपाईँसँग?
कुनै पनि सूचना टाँस नगरिकन आएको भन्ने प्रमाण चाहिँ हामीसँग छ र हामीलाई आवश्यकता परेको खण्डमा ती प्रमाणहरू हामीले दिन सक्छौँ।
स्वाभाविक हो, तपाईँहरूले भाडा घरधनीलाई नदिएपछि, जग्गा धनीलाई नदिएपछि त तपाईँहरूलाई हटाउन त पाउने उसको अधिकार हो त।
हजुर, यो अधिकार उहाँको हो, तर वनमा घर बनाएर हामीलाई भाडामा लगाउने पनि उहाँको अधिकार होइन। यो चाहिँ करार विपरीत मात्रै होइन, यो चाहिँ नियम, सरकारी नियम विपरीत पनि हो। यसरी सबैले जङ्गलमा बनेको साझा जङ्गलको साझा जग्गाहरूलाई चाहिँ नि घर बनाउँदै भाडामा लगाउने हो भने त हामी सबै नेपालीहरू धनी हौँ नि, होइन र? हामीले यत्रो विडम्बना भोग्नै पर्दैन। अब उहाँले वनमा कि त उहाँले वनमा बनाएको चाहिँ नि ती लिजकाहरूलाई चाहिँ वनले हामीलाई लिजमा दिएर हामीलाई भाडामा हामीलाई लिजमा दिनु पर्यो अन्याय भएको देखेर, या फेरि उहाँले चाहिँ हामीसँग समन्वय गरेर आजसम्म जे जति पनि भाडाहरू लिनुभयो, जे जति पनि संरचना हामीले बनायौँ, हामीलाई त तिर्नु पर्यो नि त्यो कुरा, किनकि उहाँहरूले त हामीलाई अँध्यारोमा राखेर अल्मल्याउनु। त्यो दिन पनि सबैको अगाडि उहाँले हात ठडाइ ठडाइ त्यो मेरै जग्गा हो, मेरै भागमा बनेको जग्गा हो, नापी चाहिँ तिमीहरूसँग मिलेर यो गलत रिपोर्ट निकालेको हो भनेर औँला ठडाइ ठडाइ निरज शाह बोल्नुभएको छ। यसमा चाहिँ हामीसँग बोल्दाखेरि कहिले पनि अभिलाषा शाह पनि बोल्नुभएको छैन भने दिलीप नरसिंह राणा पनि चुप लाएर बस्नुभएको थियो। र यसमा चाहिँ अभिलाषा शाहको बुवा निरज शाह चाहिँ तँ तर म भन्दै ठुल्ठुलो स्वरले चाहिँ उहाँले बोलेर यो जग्गा हाम्रैमा परेको छ भनेर उहाँले चाहिँ नि किटान गर्नुभएको छ। जुन चाहिँ नि
एक पनि
यो नक्साले बताउँछ यो जग्गा चाहिँ उहाँको नाममा चाहिँ नि कहीँ पनि परेको छैन।
उहाँकोबाट बाहिर उहाँले जुन चारवटा घर बनाउनु भएको छ यो नक्साले बताउँछ त्यो चारवटा घर वनमा परेको हो, व्यक्तिमा परेको हो या कसकोमा परेको हो, तर उहाँको होइन भन्ने कुरालाई चाहिँ किटान गर्छ यसले।
यो तपाईँले यो विज्ञप्तिमा हामी आत्महत्या गर्नुपर्ने अवस्थामा छौँ भन्नुभएको छ। नेपालमा कानुनको लागि सबै बाटोहरू छ, मिडिया छ, अरू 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 विकल्प हुँदाहुँदै यस्तो किन लेख्नुभयो तपाईँ?
हामी विकल्प नै सकिएपछि पत्रकारितामा आएका हौँ। हामीलाई कहिले कसै कोही पनि व्यक्तिलाई कुनै पनि इच्छा हुँदैन कि नेता बन्ने अथवा हाइलाइट हुने व्यक्ति बाहेक अरू कसैलाई पनि यसरी आएर पत्र यो प्रेस विज्ञप्ति गर्नुपर्ने आवश्यकता छैन। र हामी नेपालीले आफ्नो इज्जत ठानेर जसोतसो भए पनि इज्जत ठानेर बसेका हामी नेपालीलाई कहिले पनि प्रेस विज्ञप्ति गर्नु परोस् भन्ने हामीलाई कहिले पनि लागेको थिएन। र आज चाहिँ नि अति भइसकेपछि चाहिँ हामी यस तपाईँ पत्रकारहरू सामु आयौँ। हामी संवाद डबलीको अफिसमा आएर हामीले हाम्रो कुरा बतायौँ। उहाँहरूले चाहिँ नि सत्य पत्रकार भएको हुनाले उहाँहरूले चाहिँ हामीलाई मद्दत गर्नुभयो र तुरुन्तै उहाँहरूले चाहिँ नि न्युज बाहिर निकाल्नुभयो। यहाँसम्म आउनुको कारण हामी यदि मुद्दामा गयौँ, मुद्दाको पत्र जानलाई लेट हुने भयो, किनकि 10 गते उहाँहरू कुनै पनि हालतमा खाली गर्न आउने भनेर हामीलाई चाहिँ नि हस्ताक्षर गराइसकेको आवश्यकता छ। र हामीले चाहिँ नि निषेधाज्ञामा गएर 16 गते छलफल हुने भने पनि ती छलफल हुने भन्ने कुरा त हामीलाई ज्ञान भयो, तर उनीहरूकोमा 10 गतेभित्र नै ती पत्रहरू पुग्ने हुन् कि होइनन्, हो नपुग्ने हो भने हामीले यसैबाट नै भए पनि हामीले उहाँहरूलाई चाहिँ बुझाउनु पर्यो भनेर हामीले भन्यौँ। हामी अदालत पनि जान्छौँ। हामीले यो वनमा परेको हो भन्ने कुरा पत्ता लगाउनको लागि उहाँले भन्नुभयो वनमा परेको हो या अरूको जग्गामा परेको हो, यो कुरा त नक्साले बताइसकेको अवस्था छ। र जे जस्तो हो बाँकी चाहिँ नि अदालतले खोजबिन गर्नलाई उहाँहरूले नै आदेश, न्यायाधीश श्रीमान न्यायाधीशले नै आदेश गर्नुहुन्छ, त्यसै अनुसार खोजबिन निश्चित छ। र पनि हामी चाहन्छौँ कि उहाँहरूलाई चाहिँ नि के कसो हो भनेर आफैले खोजबिन गरून्। वनमा परेको हो भने उहाँहरूले आफैले नै वनमा परेको रहेछ भनेर आफैले नै भनुन्। तर त्यसो भन्नुको सट्टा अझै पनि हालै सालै पनि उहाँहरूले चाहिँ नि के भन्नुभयो भने यो जग्गा यो घर हामीले नै बनाएको, हामीले बनाएको यो चारवटा घर वनमा होइन हाम्रै नक्साभित्र पर्छ र भनेर अझै पनि जिद्दी गरिरहेको अवस्था छ भनी उहाँले के भन्नुभयो भने हामीले डिएफओसँग कुरा गरिसक्यौँ र हामीलाई चाहिँ नि अब उहाँहरूले चाहिँ नि हाम्रो केस नसुन्ने भन्ने जस्ता धम्की पनि दिनुभयो। अब यो उहाँले बोलेको कुरा हो, किनभने डिएफओले नै हामीलाई चाहिँ नि भेटेर हामी पनि भेटेका थियौँ। उहाँहरूले चाहिँ नि यसरी संरचना बनिसकेको संरचना हामीले अब लिजमा दिन मिल्दैन र यसलाई चाहिँ कानुन अनुसार अगाडि बढाउनुपर्छ भनेर उहाँहरूले चाहिँ हामीलाई दिनुभयो। र तपाईँले बन्द गरेर बस्नुभएकोमा एकदम राम्रो गर्नुभयो र यसको सबै पूर्ण कुरा चाहिँ नि पत्ता लगाउनुहोस् तपाईँले, तब तपाईँ लिने मान्छे चाहिँ नि के हुँदैन त, दोषी हुँदैन। किनकि हामीले थाहा नपाइकन लिएको भन्ने कुरा त हाम्रो प्रमाणले पुष्टि गर्छ। उहाँहरू।